होइन हो, मैले गरेँ के? मैले चाहिँ देशलाई लुटेँ कि, देशको जग्गा जमिन बेचेँ कि, दलाली काम गरेँ कि, चेलीबेटी बेचेँ कि, होइन? मैले चाहिँ के गरेँ? मैले चाहिँ गरेँ के यार? मलाई चाहिँ दुःख, धेरै दुःख लाग्छ कि आफ्नै नेपाली दाजुभाइले हेप्दा पनि दुःख लाग्छ कि। अब हुन त हामी परदेशमा आइसकेपछि विदेशीहरूले त त्यसै हेप्छन् हेप्छन् के, विदेशमा त्यसै हेप्छन्, नेपाली भनेपछि त्यसै छिछि र थुसु गर्छन् मान्छेले चाहिँ। त्यही माथि अब नेपालीले पनि अब चाहिँ केही अगाडि बढौँ, अगाडि केही गरौँ, सत्य कुरा बोलौँ, सत्य कुरा चाहिँ देखाउँ, सबैलाई देखाउँ, जापानमा वास्तविकता के भइरहेछ देखाउँ भन्दाखेरि पनि त्यही माथि पनि रिपोर्ट गरिदिने, जेल हालिदिने होइन। त्यो त गर्नु भएन नि त होइन त। हामी पनि नेपाली हो नि त, हामी पनि नेपाली हो, नेपालमै जन्मेको हो, अनि त्यही भूमिमा जन्मेर त्यही भूमिमा हुर्केर आएको हो। नेपालप्रति माया, नेपालप्रति सम्मान छँदैछ। आफ्नो देशको माया कसलाई लाग्दैन त? सबैलाई लाग्छ नि त देशको माया त। तर पनि त्यस्तो त गर्नु हुन्थेन होइन। आफ्नै साथीसँग भिडियो बनाएर न छाता चोर्नु, न केक चोर्नु, होइन, न के गर्नु, न कसैको चाहिँ दिदीबहिनीलाई बलात्कार गरेर हिँड्नु, होइन, के त गरेन नि त होइन। अब न त अब दुनियाँको पैसा खाएर भागेर हिँड्नु, त्यो त गरेन नि त। जे छ त्यही सत्य कुरा बोल्दाखेरि पनि तपाईँहरूले चाहिँ मलाई चाहिँ रिपोर्ट गरेर अब त्यत्रो सामान पुऱ्याइदिनु भयो, जेलमा गइयो, 3-4 घन्टा बसियो भित्र, अनि चाहिँ सहमतिमा अनि चाहिँ त्यत्रो रिपोर्ट गर्नुपर्ने त त्यो भिडियोमा त केही पनि थिएन होइन। त्यस्तो त तपाईँहरूलाई चाहिँ त्यस्तो नराम्रो लागेको भए होइन, बरु चाहिँ तपाईँहरूले चाहिँ नहेरेको भए हुन्थ्यो होइन। त्यस्तो तर त्यस्तो थिएन। जहाँसम्म लाग्छ कसैले चाहिँ टमाटर डल्ले निहुमा दुध सुध छोप्दै हिँडेका पनि छन्, त्यो भिडियोहरू पनि तपाईँलाई रमाइलो लाग्यो, तर चाहिँ मेरो भिडियो नराम्रो लाग्यो।